संक्रमण थाम्न सक्दैन यो देशले। अब के भइरहेछ देशमा मैले के बुझिनँ के। यी हुन् नि त ज्वलन्त मुद्दा भने त यहाँ हुन् नि, यहाँ एक दिन छलफल हुँदैन। हो यो वास्तविकताले राजाको बजार तातेको। बालेन शाहलाई आह्वान गर्छु, तपाईँले यो आत्मकेन्द्रित बाटो तुरन्त छोड्नु। मलाई कहिलेकाहीँ आफैदेखि लज्जाबोध हुन्छ कि यस्तो देशमा, यस्तो संस्कारमा, यस्तो परिवेशमा पनि बाँच्नु पर्यो। गभर्नर पद पनि 20-25 करोडमा हिसाब किताब मिलाइसके भन्ने छ। 32वटा पेशी भएको अरे यो हितेन्द्रको, हास्यास्पद होइन। प्रधानमन्त्री र राष्ट्रपतिलाई नाङ्गै बनाएर स्कुटीमा चढाएर नगरकोट डेटिङमा पठाउँछन्। केपी ओली एक शब्द पनि सैद्धान्तिक व्याख्या गर्दैनन्। कत्रा गम्भीर आरोपहरू लागेका छन्, जवाब दिइरहनु आवश्यक छैन भन्छन्। एमाले भनेको यस्तो काम गर्ने पार्टी हो। किनभने कुलमानको यही नै नियति हुनेवाला थियो। मैले त डे वान यही विचार गरौँ न, यो अदालत भन्ने पनि कस्तो संस्था भइदियो हाम्रो देशको। अब ऊ न्याय माग्न जाने अरे, उसले हराइदियो भने के हुने त? फेरि उही किन हटाइस भन्छ, यो कस्तो प्रतिपक्ष होला। फेरि राजा आयो भने 70 वर्षको इतिहास विनष्ट भएन, अर्को सङ्क्रमण देश गयो।
बालेन शाह के भन्न खोज्दैछन्, के गर्दैछन्?
अब यो टावर किन भत्काउनु पर्ने रहेछ त फेरि? अब नगरपालिका भनेको पैसा ब्याजमा राख्ने लाउने संस्था हो र सम्पूर्ण चाहिँ कुकर्मको जड र यो काठमाडौँलाई कुरूप र विकृत बनाउने भनेको यही नगरपालिका हो। बालेन शाहको चाहिँ समन्वयात्मक शैली देखिएन क्या, अहङ्कारी शैली देखियो, ओलीकै जस्तो। बालेन शाहको भन्दा पनि गैर जिम्मेवारीपूर्ण छ त्यो। यिनीहरूले यस्तो गर्नु त के सोच्नु पनि पाउँदैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्रीले कुलमानको बारेमा जवाफ नदिएसम्म संसद खुल्दैन भनेर सदनमा बवन्डर गरेको देखियो प्रतिपक्षी दलहरूले। त्यसलाई कसरी लिनुहुन्छ? जवाफ दिनुपर्ने विषय होइन, एउटा गयो एउटा राख्यो, यही हो जवाफ भन्छन् ओली। कसरी लिनुहुन्छ डाक्टर साहब यो जवाफ माग्ने र जवाफ नदिनेका बिचको जुन विषय छ यसलाई कसरी लिनुहुन्छ?
मेरो विचारमा यो चाहिँ त्यत्रो राष्ट्रिय स्तरको विषय नहुनु पर्ने हो।
तर बनाइदिए
अब तर त्यो भन्दाखेरि फेरि मान्छेले कसरी लिन्छन् थाहा छैन। अब मैले देख्दाखेरि त त्यसपछिका सबै परिघटनाहरू अनावश्यक छन्, किनभने कुलमानको यही नै नियति हुनेवाला थियो। मैले त डे वान यही विचार गरौँ न, यो जुन हितेन्द्र भन्ने नयाँ नियुक्ति भयो, यस विरुद्ध यसले न्यायको लागि अदालतमा मागेको फैसला आजसम्म भएर रहन्छ।
भएको छैन।
अनि जहाँ यस्ता मान्छे बसेका हुन्छ त्यहाँ।
आज हितेन्द्र जसरी आएका छन् हिजो कुलमान त्यसरी नै आएका थिए।
त्यस कारणले यो कुनै कुरै होइन। मैले देख्दाखेरि चाहिँ यो अदालत भन्ने पनि कस्तो संस्था भइदियो हाम्रो देशको। अब ऊ न्याय माग्न जाने अरे, उसले हराइदियो भने के हुने त फेरि? हिजो अच्युत कृष्ण खरेल र ध्रुवबहादुर प्रधानको आइजी प्रकरणमा यस्तै भएको थियो। पटक्कै फैसला 35 दिनमै हटाइदिए वामदेवले। चिज अदालतमा पुग्यो, अदालत फैसला गर्दैन, अर्को सरकार आइपुग्यो, अर्को सरकारले फेरि ध्रुवबहादुरलाई हटाइदियो। हामी कति पछौटे मनुवा भयौँ, मलाई कहिलेकाहीँ आफैदेखि लज्जाबोध हुन्छ कि यस्तो देशमा, यस्तो संस्कारमा, यस्तो परिवेशमा पनि बाँच्नु पर्यो भनेर मलाई बडा ग्लानी हुन्छ कि कहिलेकाहीँ। यो कुनै कुरै होइन नि त यो। अब कहिले सुधार छैन। अब त्यो द्वारिकाको म भन्छु नि 60 वर्ष भयो फैसलै हुँदैन। 32वटा पेशी भएको अरे यो हितेन्द्रको, हास्यास्पद होइन। अझ एउटाले मानहानीमा हाल्देला भन्न पिर, उल्टो आफू अदालत कठघरा उभिरो त्यो दिनेश त्रिपाठी भन्ने वकिलको त्यही हाल भयो नि त। उसले एउटै अपराध के गर्यो भने बहस गर्यो, त्यसो भने डाक्टरले उपचारै गर्नु नहुने। हिजो मात्रै बिपीमा हो क्या अरे धरानमा ट्विन बच्चा रहेछ एकजना आमाको, दुइटै बच्चा चाहिँ एउटा चाहिँ डाक्टरले पहिल्यै भनेको थियो अरे मृत जस्तो छ, एउटा चाहिँ भित्रै, एउटालाई सम्म बचाउन सकिन्छ कि भन्ने हिम्मतले अपरेसन गर्यो। एउटा त अलरेडी मृतै थियो, अर्को पनि मृतै जन्मियो, दुइटै मृत भए। अब अहिले हडताल होला त्यहाँ। अब अन्त डाक्टरले पनि उपचार गर्नु नहुने, अदालतले कहिले फैसला नगर्ने, अनि राजनीतिज्ञहरू कहिले पनि नसुध्रिने, के एउटा परिवेशमा हामी बाँच्न बाध्य भयौँ। मलाई कहिलेकाहीँ अचम्म लाग्छ कि यस्तो त पटक्कै नहुनुपर्ने हो। लोकतन्त्र भनेको त पारदर्शी सिस्टम हो, त्यसमा योग्यता क्रमभन्दा अरू कुराको गुन्जाइसै हुँदैन। केटाहरू किन जबरजस्ती गर्छन् मैले यो बुझिनँ।
पटक पटक सत्ताको अनुभव लिइसकेका प्रतिपक्षी दलहरूले पनि एउटा कर्मचारीको विषयलाई राष्ट्रिय मुद्दा बनाए। कसरी हेर्ने डाक्टर साहब, यो के भोटको राजनीति भन्ने कि अब यसलाई प्रतिशोध भन्ने कि कसरी लिनुहुन्छ प्रतिपक्षको भूमिकालाई चाहिँ?
होइन, अब उसलाई पनि लाज लाग्नुपर्ने, किनभने उसले अर्कोलाई हटाएर यसलाई नियुक्ति गरेको छ, उही हो नि यसको कर्ता त, हटाउनु हुँदो रहेछ भन्ने त उसले नै देखायो नि त। फेरि उही किन हटाइस् भन्छ, यो कस्तो प्रतिपक्ष होला फेरि? योभन्दा हास्यास्पद केही हुनसक्छ? आफैले यो खाडल खनेको कसले त? आफैले हो। अब फेरि नियुक्ति कसले गरेको त भन्दा मेरो विचारमा वर्षमानले नै नियुक्ति गरेको थियो अघिल्लो एमडीलाई, जो अहिले फर्केर आयो, आफैले नियुक्ति गरेको। अब प्रचण्डको कुरा गर्ने हो भने 8वटा जो राजदूतहरूलाई बलिको बोको बनाए, आफ्नै पालामा नियुक्ति भएको छ, आफू प्रधानमन्त्री भए, आफैले तिनीहरूलाई हटाए, फेरि नियुक्ति दिने बेला भयो, आफैले त्यसलाई चाहिँ बदर गरिदिए। यही त हो अभ्यास यहाँको। अनि एउटा विद्युत विभागको एमडी चाहिँ कसैले छुनु नहुने, यो अभ्यासको निरन्तरता हो यो। यद्यपि हामी आउटराइट हामी कुलमानको पक्षमा हो, तर यही हो नि त परिदृश्य त, जसले सक्यो त्यसले हान्ने त हो यहाँको, जे मन लाग्यो त्यो गर्ने, त्यही नै हो अहिलेको अभ्यास।
जसको सरकार छ उसको एमडी हुन्छ, यो भइआएकै त्यही हो। राजदूतहरूमा पनि त्यही हो, निगमहरूमा पनि त्यही हो, भन्सारहरूमा पनि त्यही हुन्छ।
अनि कसरी यो विषय भयो मैले बुझ्दै बुझिनँ।
अब यो चाहिँ ठुलो विषय भयो, यो कस्तो हो भन्ने हिसाबले अब म जवाब दिन्न भन्दै हुनुहुन्छ प्रधानमन्त्री, यही हो जवाब, एउटा गयो अर्को आयो, यही होइन जवाब भन्दै हुनुहुन्छ प्रधानमन्त्री।
ल,
प्रधानमन्त्रीले दिएको त्यो प्रतिक्रियालाई चाहिँ कसरी लिनुहुन्छ? जवाब संसदमा आखिरी उठिसकेपछि द्वन्द्व समाधानका लागि भए पनि प्रधानमन्त्रीले सोच्नुपर्ने हो कि भन्छन् केही मान्छेहरू। अब होइन, अनावश्यक जे पाए त्यहीको जवाब दिँदै सदनलाई अवरोध गर्ने हो भने त के अर्थ भयो? सदनको गरिमा पनि हुन्छ। अनावश्यक विषयमा प्रधानमन्त्रीलाई गिजोलेर जवाब दिइरहनु पर्ने किन भन्ने पाटो पनि छ सत्ताधारी दलको सांसदहरूको कुरा। डाक्टर साहब चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो प्रधानमन्त्री भन्नेको चाहिँ के भयो भनेदेखि, जसको नाम खड्गप्रसाद ओली पनि हो, हरेक ठाउँमा यसरी नै चाहिँ फस्दै आएको देखिन्छ क्या। जस्तो उहाँ कोलम्बिया युनिभर्सिटीमा भाषण दिने भन्ने भयो, वास्तवमा केपी ओली अङ्ग्रेजी बोल्न जान्दछन् भन्ने इमेज थियो, त्यहाँ चाहिँ जान्दैनन् भन्ने भयो, एउटा खिची टिउरीको विषयवस्तु बनाए। त्यसपछि यहाँ पनि जहाँ उनका कदमहरू हुन्छन्, जहाँ उनका अभिव्यक्तिहरू आउँछन्, जस्तो अहिले त बालुवाटारको डिभाइसमा नै प्रधानमन्त्रीलाई गाली गरिएर लेखिएको प्रसारण भइरहेको पनि देखियो।
प्रसारण भयो त्यहाँ मात्रै होइन, देशका विभिन्न ठाउँमा त्यस्तो भयो।
अब हो त्यो, अब यो कसले यो यसलाई के विषय ठान्ने? काहीँ प्रधानमन्त्री र राष्ट्रपतिलाई नाङ्गै बनाएर स्कुटीमा चढाएर नगरकोट डेटिङमा पठाउँछन्, काहीँ बालवाला राष्ट्रपतिलाई लिएर एनिमेसन गरेर सदनकै पात्रहरूलाई उभ्याएर अशिष्ट बोलाउँछन्। के भइरहेछ देशमा मैले केही बुझिनँ के। यसलाई मैले देख्दा रोक्नुपर्ने हो। हामी स्वअनुशासित आत्मअनुशासित हुनुपर्ने हो। मैले देख्दा, मैले हिजैदेखि भनेको, जहाँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ, जहाँ अनास्था हुन्छ त्यहाँ अराजकता, अवज्ञा यस्तो हुन्छ र त्यो चाहिँ अन्तत आतङ्कमा रूपान्तरित हुन्छ भन्थेँ नि मैले। वास्तवमा यो मैले बोल्दा बोल्दै सिकेको, तर त्यो कुरा सत्य जस्तो लाग्छ। जहाँ अयोग्यता हुन्छ, अयोग्यता हुने बित्तिकै अनास्था र अवज्ञा हुन्छ। आफूभन्दा अयोग्य मान्छे मलाई सिकाउन आइरहेछ भन्ने मलाई लाग्यो भनेदेखि मैले आफ्नो काम ठिकसँग गर्न सक्दिनँ। योग्यता नै लोकतन्त्रको प्रथम बिन्दु हुन्छ, जुन चाहिँ हाम्रो देशमा हाबी भएन। अब यहाँ के भयो भने अयोग्य मानिसहरूलाई, गलत मान्छेलाई सही ठाउँमा पुर्याइयो, जबकि सही मान्छेलाई सही ठाउँमा पुर्याउनु पर्ने थियो। लोकतन्त्र भनेको चाहिँ त्यो हुन्थ्यो र हामीलाई चाहिँ अनिवार्य परिणाम चाहिन्थ्यो। जस्तो यो डोनाल्ड ट्रम्पले चाहिँ नागरिकता बेच्ने नीति लिए त्यहाँ, कति 60 अरब कि कति डलर त आइसक्यो अरे नागरिकता बेचेरै। जे नागरिकता बेच, मान्छे बेच, जेसुकै बेच, तर पैसा अमेरिकामा आइपुगोस् भन्ने नीति छ चाहिँ डोनाल्ड ट्रम्पको। जसले त्यो गर्दैन उनीहरू चाहिँ नेल हतकडी लगाएर चाहिँ जाँड आएको ती कुनै सुनवाई छैन त्यहाँ। देशका लागि जसरी पनि जे गर्नुपर्ने हो त्यो गर्नुपर्छ र गरिन्छ भन्ने नीति क्यानाडै हालिदिन्छु 12औं 51औं प्रान्तमासम्म पनि भनियो त्यहाँ। त्यसकारण मुलुकलाई लिएर चाहिँ मानिसमा एक खालको परिपाटी जन्मिनु पर्ने थियो क्या। हाम्रो देशमा चाहिँ कुनै पनि परिपाटी जन्मिएन। अब यही एमडीको कुरा गर्दा मानिलिउँ यो सरकार गयो 2 महिनामा, अनि यसलाई फेरि चलाउन पाइन्छ कि पाइँदैन त? केही परिपाटी नै बसेन के। अब अहिले सुनेअनुसार उनीहरूले गभर्नर पद पनि 20-25 करोडमा हिसाब किताब मिलाइसके भन्ने छ।
आइजिपीको चाहिँ मैले नजिकबाट थाहा पाएको डाक्टर साहब 7.5 करोड रहेछ हिसाब भन्ने आयो।
अब यसरी त्यो होइन भने पनि मानिसलाई के पर्यो भने सबै पदहरू नेपालमा किन्न बेच्न पाइन्छ भन्ने पर्यो क्या मान्छेलाई। होइन भने पनि त्यस्तो पर्यो, किनभने आइजिपीकै कुरा गर्दाखेरि त वरियताबाट उनी उक्लिरहेका छन्, त्यस्तो त स्थिति नहुनु पर्ने हो।
वरियतामाथि ब्रिफकेस पनि उक्लेपछि यस्तो भएको भन्ने कुरो निकट स्रोतले बताउँछ डाक्टर साहब।
त्यसकारण मैले भनेको नेपालमा जो नियुक्तिका 3-4 आधार मैले भनेको छु त्यसलाई हामीले चाहिँ तोड्न सकेनौँ। यो हाम्रो प्रजातन्त्रको लागि सबैभन्दा खराब पक्ष हो। उनीहरूले यसको दोष राजनीति यो ज्ञानेन्द्रको टाउकामा हालिदिए। वास्तवमा कृष्ण पहाडीले भने जस्तो नेपालमा गणतन्त्रलाई खतरा छ भने त्यो राजाबाट होइन नेताहरूबाट भन्ने छ नि त। उनीहरू भन्ने तयार छैनन्। जहाँ मान्छे आलोचना सुन्न र मान्न तयार हुँदैन त्यहाँ त बोलीको पनि केही अर्थ भएन, नपाउनेहरूको बोली हुन्छ भन्ने कुरा भयो। त्यसकारण लोकतन्त्रका जे मानक सिद्धान्तहरू हुन्छन् ती मानक सिद्धान्तलाई अपनाउनुको विकल्प हुँदैन के। त्यस्तो गरिएन जस्तो अहिले राजा आउने भन्ने कुरा भयो। मानिलिउँ राजा आयो भने 70 वर्षको इतिहास विनष्ट भएन, अर्को सङ्क्रमण देश गयो, अब त्यो पनि अस्थायी नै हुन्छ। सङ्क्रमण मात्रै चलिरह्यो नि त हाम्रो देशमा त। कल कारखाना खुलेन, उद्योग धन्दाहरू बनेनन्, बाटोघाटो बनेन, शिक्षा प्रणाली भएन, मान्छेले पलायनको बाटो रोज्यो, ब्रेन ड्रेन चाहिँ बढ्यो, पुँजी पलायन पनि त्यत्तिकै बढ्यो, वैदेशिक ऋण र व्यापार घाटा पनि त्यत्तिकै बढ्यो, राजस्व घट्यो। यी हुन् नि त ज्वलन्त मुद्दा भने त यहाँ हुन् नि, यहाँ एक दिन छलफल हुँदैन। यो त हास्यास्पद स्थिति आइलाग्यो क्या देशमा।
डाक्टर साहब, यो द्वन्द्व जो ओली निरन्तर एकपछि अर्को गर्दै विभिन्न कुराले कोपमा पर्दै गए, उनको निर्णय जसरी कोपमा पर्दै गयो, अघि डाक्टर साहबले पनि भन्नुभयो उनको अङ्ग्रेजीदेखि लिएर कुलमानसम्म आइपुग्दा धेरै खालका अप्ठ्याराहरू ओलीमाथिका प्रश्नहरू उठेका छन्। तर त्यसबाट सिक्ने कुरातिर भन्दा पनि अझ विषयलाई गिजोल्ने र द्वन्द्वतिर लाने खालको स्थितिमा एमाले र केपी ओलीको पङ्क्ति गइराखेको भन्ने नै सन्देश गइराखेको छ। किनभने अब बालेनका विरुद्ध लड्न युवा फोर्स तयार भएको छ भनेर महेश बस्नेतले स्ट्याटस लेखे। अब नगर प्रहरीमाथि जनताले प्रतिकार गर्ने, बालेनमाथि प्रतिकार गर्ने, त्यसलाई एमालेको त्यो युवा फोर्सले चाहिँ सहयोग गर्ने भन्ने खालको उनले चाहिँ घोषणै गरिसके, फतवा जारी गरिसके महेश बस्नेतले। त्यसको जवाफ हुनसक्छ या त्यस्तै वरिपरिबाट बालेनले पनि काठमाडौँ टावर भत्काउने बालेनको सचिवालयले सार्वजनिक गरिसक्यो। काठमाडौँ टावरको भ्रष्टाचारको पोल खोल्नका लागि पनि त्यो नभत्काइ भएन भन्छन् बालेन। एउटा काठमाडौँ टावर भत्काउने कुरासम्म पुगेको छ, अर्को बालेनको प्रतिकार गर्न फोर्स नै गठन गरेको महेश बस्नेतको उद्घोष छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? यो के को सङ्केत हो? एमालेका साथीहरू के गर्दैछन्, बालेन शाह के भन्न खोज्दैछन्, के गर्दैछन्?
अब यो टावर किन भत्काउनु पर्ने रहेछ त फेरि?
भ्रष्टाचार भयो, त्यसको गैर कानुनी ढङ्गले अनधिकृत ढङ्गले नक्सा पास गरियो आदि इत्यादि कुराहरू छन् बालेनका त्यो भवनलाई लिएर।
अब त्यो हो भने त मेरो लागि त राम्रै कुरा भयो, किनभने यो काठमाडौँ भन्ने बिगार्ने नै नगरपालिका हो भन्ने मेरो अघिदेखिको रिमार्क रहँदै आएको छ। यो हिल्टन होटल पनि त्यस्तै हो, अरू कतिपय ठुल्ठुला टावरहरू पनि त्यसरी नै गैर कानुनी रूपमा बनाइएको भन्ने लगायतका कुराहरू सुनिरहेको सन्दर्भमा सबै यो काठमाडौँलाई यस्तो कुरूप बनाउने त्यही नगरपालिका हो भन्ने मेरा तर्कहरू थिए। जति पनि पार्टी पौवा, मस्जिद, मन्दिर, अब करिडोर इत्यादि जम्मै अस्तव्यस्त छन्, काहीँ पनि खाली ठाउँ छैन र नगरपालिकाको संलग्नता बिना यो भएको छैन भन्ने मेरो बुझाइ थियो।
र यसमा ठुलो भ्रष्टाचार भयो नगरको संयन्त्रलाई ठुलो भ्रष्टाचारको दलदलमा हालेर यो काम गरिएको छ, यो भत्काएपछि मात्रै पोल खुल्छ, यो भत्काउनुपर्छ भन्नेमा बालेन पुगे भन्ने आइराखेको छ।
यो त बिलियर्ड कोठालाई डिसमेन्टल गरिसकेपछि वीरेन्द्रको हत्याराको कथा अन्त्य हुन्छ भने जस्तै भयो त अन्त। यो भत्कायो भने भ्रष्टाचारको कथा कसरी अन्त्य हुन्छ? किनभने अरबौँ रुपियाँ त त्यहाँ लगानी भएको होला, कसरी अन्त्य हुन्छ बिलियर्ड?
त्यहाँ भ्रष्टाचार भएको रहेनछ भने मलाई झुन्ड्याउँदा पनि हुन्छ भने बालेनले।
त्यसको लागि पहिला भत्काएपछि कसरी त्यो कुरा भयो त? भ्रष्टाचार भएको छ भने पनि त्यो चिज त संरक्षित राख्नु पऱ्यो नि त। त्यसलाई डिसमेन्टल गर्यो भने त कथा अन्त्य भएन। त्यहाँ कुन गुणस्तरमा चाहिँ फटाइ भएको होला, कुन कन्ट्र्याक्टरले त्यो पाएको होला, के के कुराहरू त्यहाँ भएका होलान्, त्यो सब कुरा त्यो डिसमेन्टल गरेपछि भनेपछि यो भ्रष्टाचारको पोल खुल्ने हुनाले यसलाई हामी तोड्दैछौँ भन्ने बाहेक त यसबाट त अर्को मेसेज जाँदैन त। अनि फेरि त्यसकारण यो मेरो त सुरुदेखि नै भनौँ यो एरियामा, यो हार्ट अफ the city एरियामा चाहिँ खाली ठाउँ भनेको त्यति नै थियो। ती उनीहरूले त्यो घर बनाएर त्यो काम नगरपालिकाले गर्यो। नगरपालिकाले त्यस्ता किसिमको टावर किन बनाउनु पर्ने? नगरपालिकाको काम घर बनाएर भाडामा लाउने हो।
र त्यो गैर कानुनी ढङ्गले दियो, अब भत्काउँछु भन्दैछन् बालेन। हिजोकाले त्यसो गरे, अब म भत्काइदिन्छु भन्ने कुरा आयो उनको।
अब गैर कानुनी भन्नु, दुरुपयोग भन्नु र खाली ठाउँलाई कसरी नगरपालिकाले संरक्षणमा राख्नु भन्नु त बेग्लै बेग्लै कुराहरू भयो नि त। मैले सुनेको अघिल्ला मेयरले चाहिँ रकम फिक्समा राखेरसम्म ब्याज, त्यो के हो त्यो बस अब नगरपालिका भनेको पैसा ब्याजमा राख्ने लाउने संस्था हो र सम्पूर्ण चाहिँ कुकर्मको जड र यो काठमाडौँलाई कुरूप र विकृत बनाउने भनेको यही नगरपालिका हो।
ब्याज खाए, ब्याज खाएर सुते,
मेरो भनाइ चाहिँ यो थियो। यदि यो हो भनेदेखि यो कुराले पुष्टि पायो। त्यसकारण जहाँसम्म बालेन शाहको नाम जोडिएको कुरा छ, बालेन शाहको चाहिँ समन्वयात्मक शैली देखिएन क्या, अहङ्कारी शैली देखियो, ओलीकै जस्तो। यो गलत मैले देख्दा बाटो हुन्छ। नगरपालिकाले चाहिँ सहकार्य र समन्वय गर्नै पर्छ। अहिले चाहिँ उनको चाहिँ निरीहता देख्दाखेरि के कुरा प्रष्ट भयो भने वास्तवमा सङ्घीय प्रणालीमा पनि स्थानीय तह चाहिँ शक्तिशाली छैनन्, जो यिनीहरू पहिला भन्थे। अब अहिले सुनेको 37 अरबभन्दा बढी पैसा चाहिँ नगरपालिकाको थन्किराखेको छ यस्तै कारणले। अब 3-4 महिना त प्रशासकीय अधिकृत नगएको पनि भयो भनेपछि कैयौँ भुक्तानी बाँकी होला।
भुक्तानी बाँकी छ, कर्मचारीले तलब खान पाएका छैनन्, त्यही आक्रोशमा त टुकुचामा गाड्छु भन्दैछन् त मेयर बालेन।
अनि तलब त कर्मचारीको गोजीमा जाने कुरा भयो, छोडिदिउँ, तर यो विकास निर्माण भुक्तानी नयाँ परियोजना इत्यादि हो नि त्यो भने त त्यो नै अवरुद्ध भइसकेपछि त नगरपालिकाको बजेट त चाहिँ आइडियलमा रहने भयो, आर्थिक वर्ष जान आँटिसक्यो भनेपछि एकै रुपियाँ खर्च गर्न नसक्ने स्थिति आइपुग्यो नि त्यहाँ त। यसमा त गम्भीर हुनुपर्ने कुरा भयो नि त। अब
तर गम्भीर भएन, अब सरकारले, सङ्घीय सरकारले सघाएन भन्ने कुराको आक्रोश उनी त्यसरी व्यक्त गरिराखेका छन्।
होइन, जुन पहिला सिंहदरबार आगो लाउनुपर्छ भने यो पल्ट टुकुचामा जलाउँछु भने यो शैलीमा सङ्घीय सरकारले कसरी सहयोग गर्छ त कसैलाई? नगरपालिका भनेको हान्ने रागो हो त, के हो त्यो नगरपालिका भने? यसरी त हुँदैन नि। मान्छे फलेको वृक्ष नुहाउने हो नि त। जति जिम्मेवार र ठुलो पदमा भइयो त्यति नै मान्छे चाहिँ नरम हुनुपर्ने हुन्छ।
अब पदीय गरिमा नै बिर्सिएर बोलिरहेछन् उनी,
अनि त्यसरी त कहाँबाट हुन्छ त? अनि केन्द्रलाई तल त्यो अब त्यो त अब त्यही त मैले भने कस्तो परिवेशमा हामी छौँ, के भइरहेछ भन्ने कुरामा अघि मैले सुरुमा उल्लेख गरेँ नि, कारण चाहिँ यो थियो।
त्यसैलाई वाह वाह छ फेरि सञ्जालमा।
अब सामाजिक सञ्जाल त पटक्कै चाहिँ परिष्कृत हुनेतिर गएन। मुख छोड्ने, गाली गर्ने, अङ्ग प्रदर्शन गर्ने, व्यक्तिगत कुरा ल्याउने, मान्छेलाई प्रहारको निशाना बनाउने, साइबरिजम गरिदिने, यस्तो खालको साइबर सेना चाहिँ त्यो गोलीको तोपको पर्रा जस्तो चाहिँ छोडिदिने, यस्तो पो भइगयो। आफू पनि केही नगर्ने अनि अरूले दिएको अवसरलाई पनि दुरुपयोग गर्ने हो भने त जिरो भइँदैन। तर नेपाली समाज म त्यतातिर देख्छु के। त्यसकारण अब यो नयाँ जो प्रवृत्ति र पात्रहरू आइराखेका छन् नेपालको राजनीतिमा, उनीहरूप्रति हाम्रो ठुलो चाहिँ अपेक्षा पनि थियो र समाजले पनि ठुलो आश गरिरहेको थियो। त्यसलाई उनीहरूले घात गर्नु मैले देख्दा दुर्भाग्यको कुरा हुन्छ र उनीहरूलाई यो छुट थिएन, अरूलाई यो छुट थियो तर उनीहरूलाई यो छुट थिएन, किनभने उनीहरू नै आशाको किरण थिए। नेपाली समाजलाई पछिल्लो मार्गदर्शन गर्ने विचार सिद्धान्त भनेको चाहिँ त्यो थियो। त दुर्भाग्य त्यो पनि आज चाहिँ किम कर्तव्य विमूढ देखियो र वैयक्तिक स्वार्थमा फसेको देखियो। लडाइँ झगडा कलह पद प्रतिष्ठा यस्तोमा ऊ पनि चाहिँ लिप्त देखियो भनेपछि यस्तो त अलरेडी हामीसँग थियो। यसको लागि जनताले चाहिँ नयाँ पात्रहरूको छनौट गरेकै थिएन, तर नयाँ पात्रहरूले पनि पटक्कै आफ्नो नयाँ संस्कृति जनसमक्ष ल्याउन सकेको पाइएन। यो चाहिँ खेदजनक कुरा हो। म चाहिँ यहीँबाट बालेन शाहलाई आह्वान गर्छु, तपाईँले यो आत्मकेन्द्रित बाटो तुरुन्त छोड्नु र सहकार्य र समन्वयको विकल्प अगाडि सार्नु। अब यो जो कर्मचारीको कारणले यो भइराखेको छ, उमारी कारबाहीको कुरा भइरहेछ, वास्तवमा यसबाट आतङ्कित भएर नै अर्को कर्मचारी त्यहाँ जान इच्छुक हुँदैन भन्ने सुनिन्छ। अब तर यो सुनेको कुरा मात्रै हो। अब तुलनात्मक भन्ने हो भने बालेन र केपी ओलीमा केही पनि फरक छैन, उत्तिकै दम्बी र अहङ्कारी देखिन्छन् उनीहरू। खालि बालेन स्वतन्त्र भएको हुनाले र अहिले स्वतन्त्रको मनोवृत्ति हाबी भएको हुनाले बालेन हुन् कि भन्ने परेको मात्रै हो। तर दम्ब र अहङ्कारको हिसाबले त केपी ओली र बालेनमा केही पनि फरक देखिएन। अब उनी पनि सिंहदरबार जलाउँछु भन्छन्, आफ्नो स्वास्नीलाई गाडीमा जाँच्यो प्रहरीले भनेर सिंहदरबार जलाउँछु भन्नु, आफूलाई चाहिँ कर्मचारी समयमा उपलब्ध भएन भने म टुकुजाउँ ल्याएर गाड्छु भन्नु, र चाहिँ कुलमानको प्रकरणमा जे निर्णय भयो त्यही नै जवाफ हो, बोलिरहनु पर्दैन भन्नु लगायत जसरी केपी ओली बोल्ने गर्छन् त्यसको बिचमा त केही पनि फरक देखिएन नि। यो छुट बालेन शाहलाई थिएन नि त। यस्तोको प्रतिबिम्बतै राख्दै मान्छेले बालेन शाहलाई मत दिएका हुन्, किनभने केशव स्थापित पनि यस्तै थिए नि त। ए सानो एउटा केटो छ, अहिले दुई चार भोट यहाँ लिएर आउँछ, असनमा पुगेपछि 12 वर्ष त्यसको भन्थे नि। आफू सरहको प्रतिद्वन्द्वीलाई त्यो शैलीमा होच्याउनु उचित थिएन नि त। अहिले उनकै बोली बन्द भयो कि भएन त? यो जम्मै एउटै शैली हो। तर दुर्भाग्य के हो भने वास्तवमा बालेन शाहको शैली पनि त्यही रहेछ। यो छुट उनलाई थिएन, त्यस कारण उनीहरू यसरी लड्ने होइन। त्यो गर्यो भने चाहिँ त्यो संस्थालाई नै घाटा हुन्छ। हाम्रो पहिला जिल्लाको कुरा गर्थे, कतिपय नेताहरू चाहिँ मन्त्रीसँग भेटघाटको कुरा गर्ने, त्यो मुला मन्त्रीलाई मैले भेट्न जाने हो र भन्ने खालको अहङ्कार देखाउने होइन। मन्त्री भनेको मन्त्री नै हो, मन्त्री कहाँ नपुगी त यसरी हुँदैन, बजेट बन्दैन, जिल्ला उपेक्षित हुन्छ, जाउँ नै भन्ने कुरा भयो। र गइयो भने पनि त्यहाँ गएर चाहिँ शिष्टाचार मेन्टेन नगर्ने, दिनुहुन्छ भने दिनुहोस्, दिनुहुन्न भने के मतलब हो मलाई, मेरो घरको लागि हो र भनेपछि उसलाई पनि के खाँचो लागिरहेछ र। र प्रकारान्तरमा गएर चाहिँ जिल्ला उपेक्षित हुन पुग्छ, पुग्यो भन्ने कुरा गर्थे क्या साथीहरू। अनुभव यिनीहरू छन्। त्यसकारण हामीले चाहिँ संयमित हुनु पर्यो र चाहिँ सहकार्यको समन्वय र सहकार्यको संस्कृतिमा जानु पर्यो। नगरपालिकाले पनि केही गर्न सक्दो रहेछ। अब हाम्रो तल हर्क साम्पाङ पनि पानी पानी भन्थे, काँडा चतारा बारा क्षेत्र भन्थे, आखिर त काठमाडौँ नै आउनु पर्यो। अब काठमाडौँमै आउनु पर्यो भनेदेखि त सहकार्य र समन्वयको संस्कृति त आफूले अवलम्बन गर्नु पर्यो। उनले यहाँ भेटैदिएनन्, सक्यो त्यो पनि। अब पछि त धरान पर्यो नि त। अब काठमाडौँमा पनि समन्वयको संस्कृति छैन बालेन शाहको। अब महिनौँदेखि चाहिँ कर्मचारीले तलब खान पाएनन्, विनियोजित बजेट भुक्तानी हुन पाएन, नयाँ कार्यक्रमहरू परियोजनाहरू बन्न पाएनन्, वर्षान्त हुन आँटिसक्यो। कोपमा त नगरवासी पर्ने भयो नि त। फेरि उनीहरूको अहङ्कार र शैलीले नगरवासीले प्रताडित हुनु पर्यो। यो अधिकार उनीहरूलाई छैन नि। उनीहरू त एउटा नासो मात्रै हो, उनीहरू त साधन मात्रै हुन्, उनीहरू त साध्य त नगरवासी हुन् नि। त्यो बुझेर उनले काम गर्नुपर्नेमा मै साधन हुँ मै साध्य हुँ भन्ने खालको शैली आयो त्यहाँबाट पनि। यो उनले बुझ्नै पर्छ, यसमा अड्डी कस्न पाइँदैन र कसैलाई पनि लगेर पुर्छु भन्ने कुरा उचित हुँदैन। यसरी बोल्ने पनि होइन र यो शैली, यो छुट पनि त्यहाँ छैन।
डाक्टर साहब, अब यसैलाई लिएर लडाइँ नार्ने कुरा जो गर्यो नि एमालेको युवा पङ्क्तिले, घोषणा गरेको छ। यसमा एमालेको पङ्क्ति पनि त सहिष्णु हुनुपर्छ होला। अब यो त झन् लडाइँ नार्ने कुरातिर एमालेको युवा पिँढी, युवा नेतृत्व महेश बस्नेतले त्यो खालको घोषणा गरेपछि अझ यो पेचिलो बन्ने हो कि भन्ने विषय पनि अगाडि गइराखेको छ। के भन्नुहुन्छ त्यो एमालेको चाहिँ पङ्क्तिले गरिराखेको कामलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
बालेन शाहको भन्दा पनि गैर जिम्मेवारीपूर्ण छ त्यो, किनभने बालेन शाह त व्यक्ति हुन्, विचारबाट उनी दिग्दर्शित छैनन्, वैयक्तिक सोचाइबाट उनी दिग्दर्शित छन्। उनको पछाडि एउटा जनमत पनि छ, सामाजिक सञ्जालहरू पनि छन्। यति हो बालेन शाहको, होइन? यिनीहरूको त योभन्दा बढी जिम्मेवारी हो नि त। यिनीहरूले यस्तो गर्नु त केही सोच्नु पनि पाउँदैन। तर हामी महेश बस्नेतलाई त चिनिरहेका छौँ। त्यसरी दण्डित हुँदा पनि उनी त्यहाँबाट सम्हालिएका छैनन्, मुखै छोडिरहेछन्। उनको आचरणदेखि लिएर हरेक कुराहरू उनका चाहिँ विवादास्पद बनेर गएका छन्। तर यसमा महेश बस्नेतको दोष छैन। सङ्गठनले यस्तो प्रवृत्तिलाई कहाँ व्यवस्थित गर्ने भन्ने त नेतृत्वले पो सोच्नुपर्छ त। ऊ सोच्दिँदैन, यस्तै कुरालाई धाप मारिदिन्छ। त्यहाँ विचार सिद्धान्तले काम गर्दैन, विचार सिद्धान्त शून्य पार्टी भयो एमाले। त्यहाँ वैचारिक मानिसहरू कहाँ छन् कहाँ छन् तिनीहरूको छवि नै बाहिर आउँदैन। केपी ओली एक शब्द पनि सैद्धान्तिक व्याख्या गर्दैनन्, कत्रा गम्भीर आरोपहरू लागेका छन्, जवाब दिइरहनु आवश्यक छैन भन्छन् सर्वत्र। हिजो एउटा यो राजाको कुरा गर्ने साथीसँग फोनमा कुरा भएको थियो, उनले व्याख्या गरेको सुन्दाखेरि मलाई नै धरती खस्केला जस्तो भयो। कस्ता मान्छे रहेछन् यिनीहरू त, गिरिबन्धु विचलन गर्ने, प्रधानमन्त्री निवास विचलन गर्ने, बाल मन्दिर विचलन गर्ने, पृथ्वीनारायण शाहको दरबार विचलन गर्ने। तपाईँ हेर्नुहोला के हुन्छ, निश्चित रूपमा यिनीहरू दण्डित हुन्छन्। ल हेर्नुहोस्, उनीहरूले यसरी दागा धरिरहेछन्। अब यो भएको छ कि छैन त प्रश्न यो हो नि त।
सबै कुरा भएकै छ,
गिरिबन्धु अनि भएको छ भने त अनि बोल्ने ठाउँै केही रहेन नि त। यो काम गर्ने हो एमाले? एमाले भनेको यस्तो काम गर्ने पार्टी हो?
तर उनीहरू पनि ठुलो कुरा गरिरहेछन्, फेरि अझ युवा फोर्स बनाएर हान्छौँ भन्छन् उनीहरू।
अनि यसको त केही पनि उपचार छैन। बस अब त्यसो हो भने त सामाजिक अराजकतामा जान्छ, जिउ बचाउनुपर्छ, कुनै पनि उपाय छैन। अब
डाक्टर साहब, अब यो जिउ बचाउने कुरा नै महत्त्वपूर्ण भएर आयो अगाडि भन्ने कुरा मान्छेहरू गरि नै राखेका छन्। एकातिर राजावादी गणतन्त्रवादीहरूको आम्ने सामने नै हुने स्थिति भयो भन्ने छ। आन्दोलनको घोषणा र घम्साघम्सी तपाईँले सुनिराख्नु भएकै छ, देखिराख्नु भएको छ। यता बालेन आक्रामक ढङ्गले अगाडि आइराखेका छन्, त्यो पनि मसलाकै काम गरेको छ। कुलमानले पनि मसलाकै काम गरेको छ। अझ यो आन्दोलनलाई चाहिँ भड्काउने र अझ मसला हाल्ने, आगोमाथि घिउ हाल्ने काम नै राज्य पक्षले विशेषतः प्रधानमन्त्री र उनको दलले गरिरहेको छ लगायत। यो आन्दोलनलाई डाक्टर साहबले कसरी लिनुहुन्छ र यो मसला हालियो त्यस कारणले पनि यो यस्तो भइराखेको छ, थप यसलाई चाहिँ उत्तेजित गराउने प्रयत्नहरू भइराखेका छन् भन्ने कुरा जो आरोप लागेको छ, यसलाई के भन्नुहुन्छ डाक्टर साहब, कसरी लिनुहुन्छ?
होइन, यहाँ मसलाको मात्रै कुरा आयो क्या, यो प्रश्न मसलाको मात्रै होइन कि यो प्रश्न त तसलाको हो नि त। यो आगजनी र मसला कुन भाँडोमा हालेर चाहिँ पकाउने हो त भनेपछि त यो मसला एउटा देखावा मात्रै हो, यो त तसलामै छिण पार्ने कुरा जस्तो लाग्छ मलाई। यो देशैको भाग्य भविष्यमाथि खेलवाड गर्ने कुरा जस्तो लाग्छ मलाई। यो चटपटेसँग मात्रै सम्बन्धित छैन। यसरी एउटा अस्वाभाविक स्थिति बनाएर यो देशकै औचित्य छैन भन्ने ठाउँमा चिजलाई पुर्याउने, अब यो जानेर मान्छेले यो गरिरहेछन्, नजानिकन यो गरिरहेछन् त्यो म भन्न सक्दिनँ, तर त्यतातिर चिज गइरहेको मलाई लाग्छ। अब यो चाहिँ यो राजावालाको कुरा चाहिँ के रहेछ भनेदेखि यसलाई ठ्याक्कै बङ्गलादेशको मोडलमा लैजाने, चटपटाउन नदिने, काठमाडौँलाई रेस्क्यु गरेर केपी ओलीहरूलाई तस्लिमा हाम्रो के नाम अरे बङ्गलादेशकी प्रधानमन्त्रीको नाम हसिना वाजेद, हसिना वाजेदको छिमेकी बनाइदिने हिसाब छ अरे क्या। म त त्यो सुन्दा आत्तिएँ पनि। अब यिनीहरू चाहिँ अहिले पनि युथ फोर्स भन्छन्, कुलमान भन्छन्, देखाइदिन्छु भन्छन्, यिनीहरू त यहाँ पो छन् त। अनि साँच्चै भोलि यो कुरा भयो भने हुने के हो त?
अनि साँच्चै हुन्छ त्यो बाटोमा गइसक्यो विषय, मान्छेहरू त्यही भन्दैछन् डाक्टर साहब, हुन्छ त्यही हेर्दै जानुहोस् भन्छन्, बाटबाटै मान्छे त्यही भनिरहेछन्।
अनि भनेपछि त हामीले त ज्यान बचाउने भन्दा त बाँकी त केही रहेन नि यहाँ त। किनभने अघि पनि हामीले भन्यौँ यसबाट सङ्क्रमण चाहिँ बढ्ने हुन्छ र सङ्क्रमण थाम्न सक्दैन यो देशले। अब
त्यो कुरा बुझेर यिनीहरू पनि अतालिएका छन्, रेस्क्यु नहुने हो कि हाम्रो भन्ने कुराले पनि चिन्ता छ यिनीहरूलाई। यिनीहरूलाई आर्मीसँग पनि त्यत्रो भरोसा छैन। अब चाहिँ परिस्थिति यिनीहरूले बुझेरै आत्तिएका हुन् भन्ने भनाइ छ एक थरी मान्छेहरूको। अब अर्का थरी आन्दोलनकारीहरू चाहिँ डाक्टर साहबले भने जस्तो हसिनाकै तरिकाले बिदा गर्ने तयारीमा लाग्ने हो भन्ने उनीहरूको पनि चेतावनी धम्की त्यस्तो छ। भनेपछि त्यो धम्कीमा मसला हाल्ने, घिउ थप्ने काम गणतन्त्रवादी भन्ने प्रतिपक्षी मोर्चा र सत्तापक्ष दुवैले गरेको भन्ने कुरा त्यसरी समीक्षा भइराखेको छ डाक्टर साहब बजारमा। तपाईँले देख्दा चाहिँ यो दुईटा आम्ने सामने समानान्तर रूपमा उभिएर कार्यक्रम गर्नुलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, यो त त्यो अवस्था त यहाँ आइ नै पुग्दैन। त्यो अवस्था आइलाग्यो भने त्योभन्दा अगाडि नै कर्फ्यू हुन्छ यहाँ। तर त्यो पनि तोडेर चिज अगाडि बढ्यो भने चाहिँ कहाँ पुग्छ त त्यो परिस्थिति भन्ने मात्रै प्रश्न हो यो। त्यस कारणले उनीहरू कतिको यसको लागि तम तयार छन्। अब किनभने यतातिर गणतन्त्रवादी भनिएकाहरूमै जीवन मरणको द्वन्द्व छ, कुलमानको कारणले यो द्वन्द्व झन् विस्तारित हुन्छ। किनभने यसपछि एमाले र माओवादी एक ठाउँमा आइपुग्ने स्थिति नै हुँदैन। हिजोसम्म के थियो भने गणतन्त्रवादीहरू चाहिँ एक ठाउँमा उभिन सक्नेतिर, यो राजाको कुरा गर्नेहरू चाहिँ दसतिर विभिन्डिएको तस्बिर त्यो देखिन्थ्यो नि।
अब अहिले आएर ठिक उल्टो भयो त, राजावादीहरू एक ठाउँ आएर कार्यक्रम गर्न सफल भए, गणतन्त्रवादीहरूको रोइलो एक आपसमा छँदैछ।
अब त्यस्तो भयो भनेदेखि त हामीले कल्पना गरेको भन्दा अर्कै खालको परिदृश्य यहाँ चाहिँ आइलाग्छ। अब कसरी उनीहरूले चाहिँ यसमा सोचेका छन्, उनीहरूको कार्ययोजना के हुन्छ। हाम्रो चाहिँ सबैभन्दा ठुलो चासो के भने जनताले थप दुःख पाउने कुरा र सङ्क्रमणकाल चाहिँ फेरि जन्मिने कुरा नेपाल र नेपालीको लागि उपयुक्त हुँदैन। किन हामीले लामो समय यसमा खर्च गऱ्यौँ। यी अन्तरालमा हामीले आफूलाई एक ठाउँमा ल्याइसकेको हुनुपर्थ्यो, परिपाटीहरू बनिसकेका हुनुपर्थ्यो। त्यो भयो भने यस्ता लडाइँ झगडा हुँदै गर्थे, तर त्यो परिपाटीले आफ्नो बाटो आफै लिइरहन्थ्यो र आम सर्वसाधारणले चाहिँ उत्तीर्ण परिरहनु पर्ने थिएन। तर यहाँ हाम्रो त्यो कुरा अब कर्मचारीमा जाउँ, त्यहाँ पनि चाहिँ एउटा प्रोफेसनलिजम छैन। अब आर्मीको कुरा अहिले पनि आइहाल्यो, प्रहरीको चिफै किनबेच भन्ने भएपछि त तिनीहरूको मनोबल पनि जिरोमा आइहाल्यो, के बाँकी रह्यो त अब यहाँ। त्यसकारण मान्छेले चाहिँ हट बरु राजा यही नै भनेका हुन्, राजाको त यिन आवश्यकता खड्केको हो। त्यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्। के हो कसो हो विचार विमर्श गरौँ, के गरेर चाहिँ मुलुकको भाग्य भविष्यलाई पोजिटिभ दिशामा लैजान सकिन्छ, यो हो नि छलफल गर्नुपर्ने विषयवस्तु। तर जसलाई हामीले नेता भनेका छौँ, एमालेको भने पनि अर्काको भने पनि उनीहरूको अभिव्यक्तिमा काहीँ पनि संयमता देखिँदैन, बौद्धिकता र दार्शनिकता पनि देखिँदैन। अब पाथिभरा भन्यो ती विवाद छ, अरू संरचनाको कुरा आयो ती विवाद छ, अदालतमा गयो ती विवाद छ। भनेपछि अलिकति भए पनि आश गर्ने केन्द्र के त? केन्द्रविहीनताले उनीहरू केन्द्र खोजिरहेछन्। यहाँबाट राजाको कुरा आएको हो नि त। उनीहरू राजाको कुरा गर्ने बित्तिकै यो प्रतिगमनसँग सम्बन्धित देख्छन्। आफूले अग्रगामी व्यवहारको एउटा नमुना चाहिँ यो हो भनेर एउटा कलेजसम्म खोल्न सकेका छैनन्। जे जति खोलेका छन् ती राजनीतिक अखडा छन्। अब बौद्धिकहरूको पलायन छ, विद्यार्थीहरू पलायनको बाटो छन्। यो देशमा केही कुरा हुन्छ भनेर एकजना मान्छेले पनि सोचेको पाइँदैन। अनि यो हो नि त राजा राजा भन्ने कारण त यो होइन त। यो भन्ने यो नै यो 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 प्रतिकूल स्थिति वास्तवमा गणतन्त्रको बाई प्रोडक्ट हो। त्यो प्रतिकूल स्थिति नभइदिने हो भनेदेखि किन मान्छेले राजतन्त्रको कुरा गर्थ्यो? के कारणले राजतन्त्रको कुरा गर्ने? त्यसले पनि आखिरी तात्विक रूपमा त केही नदिएको नै कुरा हो। तर पूर्वाधारको कुरामा, अनुशासनको कुरामा, एउटा न्याय र प्रहरी सेवाहरूबाट चाहिँ मानिसहरू आश्वस्त हुन सक्ने सामान्य योभन्दा भरपर्दो एउटा परिस्थिति त्यहाँ थियो नि त। जस्तो बिपीलाई नै फाँसीको थियो, अदालती प्रक्रियाहरू हुन्थे, त्यही अदालती प्रक्रियाबाट जन्मिएका न्यायाधीशहरूले कत्रो नाम कमाए, तीबाट कर्मचारीहरू उठे, तिनीहरू उठेका हुन् नि त। आखिर त त्यहाँ त राजाको कुरा गर्ने मान्छे त एका दुक्का मात्रै रहेछन् नि, जो मुख्य सचिव भए, पछि राजदूत मन्त्री नै बनाए यिनीहरूले। ती मान्छे त जागिरको हिसाबले मात्रै राजाको वरिपरि रहेछन्, वास्तवमा त लोकतन्त्रकै हिमायती रहेछन् नि, त्यही देखाएको छ नि त व्यवहारले त। तर जब ती मानिसहरूले राजाको कार्य र निर्देशनको शैली देखे, अब यी राजाको होइन, यीभन्दा पुराना राजाहरूको चाहिँ, यी राजा त बिचरा फसे जस्तो लाग्छ, यी राजाले त संस्थाको भ्यालु मात्रै पाएका हुन्, राजाको रूपमा त यिनले पनि मलाई लाग्छ त्यो संस्थागत हिसाब किताब गरे जस्तो मलाई लाग्दैन। तर विरासत थिए उनी र एउटा संस्था थियो नि, राज संस्था भनेको त एउटा संरचना थियो, एउटा संस्था थियो त्यो त। त्यसपछि तिनीहरूले के सोचे भनेदेखि ओहो, योभन्दा त राजाको पालामा जे निर्देशन आउँथ्यो, जसरी सामाजिक सद्भावको बारेमा, भू अखण्डताको बारेमा, सार्वभौमिकताको बारेमा, नेपालको अन्तर्राष्ट्रिय छवि र व्यक्तित्वको बारेमा जे काम गर्ने गराउने गरिन्थ्यो हिजो, यी त तीभन्दा पनि गएका रहेछन् भन्ने त उनीहरूलाई लागिसकेपछि ती या त तटस्थ भए या मुखर ढङ्गले त्यस्तो कुरा चाहिँ भन्न थाले अथवा मौन रहे। अब यो त वास्तविकता हो नि त यहाँको। हो, यो वास्तविकताले राजाको बजार तातेको हो।
तातेको बजार यस्तो तातो कि राजावादीहरूलाई शक्ति प्रदर्शन गरेर हामीसँग मान्छे छन् भन्ने कुरा राष्ट्र अन्तर्राष्ट्रमा राष्ट्र अन्तर्राष्ट्रलाई र राजावादीलाई समेत देखाएर पुष्टि गर्नुपर्ने ठाउँमा प्रचण्डहरू गणतन्त्रवादीहरू आइपुगे। अहिलेको स्थिति यो छ। यो समानान्तर शक्ति प्रदर्शनको यो जुन एउटा घटना परिघटना देखाउनु पर्ने जुन अवस्था आयो राजावादीलाई र गणतन्त्रवादीहरूलाई, यसको ठ्याक्कै समीक्षा कसरी गर्नुहुन्छ डाक्टर साहब? यो परिस्थिति किन आएको? यो राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले आएको हो या राष्ट्रिय कारणले आएको हो? यो मुख्य यसमा के कारण बढी जिम्मेवार छ यो विषयमा?
अनि यो त यिनीहरूको कुशासन नै हो। यिनीहरूले चाहिँ काहीँ पनि लोकतान्त्रिक आचरण र अभ्यास गरिदिएनन्। त्यसपछि जनताको बिचमा यिनीहरूप्रतिको धारणा नकारात्मक बन्दै गयो, बढ्दै गयो।
छोपियो त यो यिनीहरूको प्रदर्शनले, यो समानान्तर प्रदर्शन राजावादीहरूसँग गरेर छोपियो यो कुशासन कुप्रवृत्ति दलहरूको गणतन्त्रवादीहरूको छोप्न सम्भव छ यो?
होइन, त्यो त यात्रा जारी छ नि त। यो यात्रा चाहिँ टुप्पोमा पुग्छ कि बिचैमा बिलाउँछ भन्न त बाँकी नै छ नि त। उनीहरू चाहिँ अब उनीहरूको त लक्ष्य के भने यिनीहरूलाई विस्थापन गरेर आफू त्यहाँ जाने र यिनीहरूले जे जसरी देशलाई पछाडि पारे त्यहाँबाट अर्को यात्रा थाल्ने भन्ने कुरा हो नि त यिनीहरूको त। अब अहिले त यो त यात्रा टुङ्गिसकेको छैन, बल्कि यो यात्रा सुचारू नै भएको छैन, यो त मन्थनमै छ यो त। अब उनीहरू बल्ल तिनकुनेमा आउने भन्दैछन्, हिँड्दै होला नि झापाबाट दुर्गा प्रसाई। अब यति बेलासम्म उनी सिन्धुलीगढी आइपुग्यो होला, पैदल आउने होला। क्रान्ति त आकाशमा हुँदैन, क्रान्ति त मैदानमा हुन्छ।
होइन, त्यो एउटा कुरा हो। तर गणतन्त्रवादीको हकमा जुन गणतन्त्रवादी भन्नेहरूको प्रवृत्तिले गर्दा राजावादीहरूलाई हौसला मिलो, उनीहरूकै कारणले गर्दा भन्ने डाक्टर साहबले जो भन्नुभयो, अहिले हौसला मिलेका राजावादीहरू यसरी केन्द्रित हुँदै गर्दा उनीहरूलाई प्रतिकार गर्ने जुन सभा राखे गणतन्त्रवादी समाजवादी मोर्चाले राख्यो, त्यसले उनी गणतन्त्रवादीको कुशासन लाज बर्को छोप्न सक्छ? यो सकेको देख्नुहुन्छ यो कार्यक्रमले?
अनि त्यो त त्यही त मैले भने नि, जस्तो राजाले चाहिँ 60 सालमा टेकओभर गरे नि त होइन, यही परिदृश्यबाट उनले टेकओभर गरेका थिए। के भयो त परिणाम? एउटा एक्सपेरिमेन्ट यो छ। त्यसपछि दलहरूले खास गरी माओवादी आइसकेपछि भिन्न प्रवृत्ति शासकीय शैलीमा हाबी होला कि भन्ने हाम्रो पनि अपेक्षा थियो, तर कथा दोहोरियो। सुन तस्करीमा उनीहरूकै छोराहरू जोडिएको पाइयो। महरा जस्तो भोलिको नेतृत्व लिनुपर्ने मान्छेमाथि ती प्रश्नहरू उठे, कथा बराबर भयो। अब यो बराबरीबाट दौड रेफ्री हुनेवाला छ, सिटी बज्नेवाला छ र उनीहरू दौडमा जानुपर्नेवाला छ। को टुप्पामा पुग्ला भन्न त बाँकी नै छ।
त्यसकारण मैले भने यो त सदाकाल सङ्घर्षमा लाने कुरा भयो, यसले त जनताले अझ दुःख पाउने कुरा भए। भोलि मैदानमा लडाइँ भयो भनेदेखि त अब यो लडाउनेहरू त बालुवाटार बस्छन्, नवराजको निवासमै बस्छन्, लड्ने त एउटा निरीह कार्यकर्ता हुन्छ त्यहाँ। अब हताहत भयो भने उसको हुन्छ र कार्यकारी प्रमुख हुनु पर्यो भने फ्रान्सबाट आएको चाहिँ युनुस, मोहम्मद युनुस चाहिँ टक्क म भएँ भनेर चाहिँ उहाँबाट आइपुग्छ र त्यहाँभित्र लुटपाटहरू हुन्छन्, धार्मिक समुदाय अल्पसङ्ख्यकहरूमाथि चाहिँ प्रहार हुन्छ। बङ्गलादेशमा जे कुराहरू भयो, आखिरी जसले जेका लागि त्यो गरेका थिए त्यहाँ भयो के पाए के त ती मान्छेहरूले त, भनेपछि त यसबाट पनि भइहाल्ने भन्ने कुरा त केही पनि होइन रहेछ। त्यसकारण मैले संयमित तरिकाले योतिर चिजलाई पठाउनुभन्दा तिमीहरू किन आफै सम्हालिएर प्रजातन्त्रको मर्मधर्म अनुकूल किन गर्नपट्टि प्रवृत्त हुँदैनौ भन्ने हाम्रो आवाज थियो। उनीहरू कुलमान भए ठाउँमा आइपुगे
आइपुग्यो भने उनीहरूलाई त अब सुधार गर्ने, सुध्रिने समय पनि अब लगभग सकिएको हो कि जस्तो देखा पर्यो। उनीहरू सुध्रिन पनि चाहँदैनन्, दोस्रो कुरा चाहँदा पनि अब समय अन्त्य भएको हो कि भन्ने खालको स्थिति देखिन्छ। यो फरक विचार व्यवस्था विरोधीहरूको जुन माहौल देखिन्छ त्यसले चाहिँ अब यो गणतन्त्रवादी सुध्रिन्छौँ भन्दा पनि समय नपुग्ने हो कि भने जस्तो पनि देखिन्छ डाक्टर साहब कहिलेकाहीँ दृश्य हेर्दा। तर जे भए पनि अब जे हुनुपर्ने हो, देशको राजनीतिक गन्तव्य जसले जहाँ पुर्याउन खोजेको हो, जे हुनुपर्ने हो त्यसका लागि दौड चाहिँ सुरु भयो होइन डाक्टर साहब?
भन्न सकिँदैन, किनभने अब उनीहरू कहाँ जस्तो उनीहरूको यो पञ्चवालाको कुरा गर्ने भने उनीहरूको लडन्त भिडन्तमै चिज विसर्जित हुन्छ भने जस्तो नै देखिन्छ। अब होइन, यिनीहरू चाहिँ देखावा मात्रै हुन्, वास्तविक कुरा राजैसँग भन्ने हो भनेदेखि अब त्यो निर्णायक के हुन्छ त राजाको कदम, त्यो पनि थाहा छैन। भोलि एउटा दिन छ, त्यहाँ के हुने हो, के घटित हुने हो, त्यो बा दुर्गा प्रसाई चाहिँ निवासमै नजरबन्द हुने हुन् कि के पनि थाहा छैन नि त। खालि एउटा प्रतिकारको एउटा माहौल चाहिँ देखियो, व्यवहारमा के हुन्छ त्यो त देखिएको छैन। त्यो देखिएपछि मात्रै भन्न सकिन्छ। मैले अघि पनि भने राजावालाको चाहिँ अब भयावह हुने र पक्का हुने भन्ने उनीहरूको चाहिँ आत्मविश्वास रहेछ, तर त्यो त व्यवहारमा त देखि सजिलो पनि छैन।
सजिलो छैन, सजिलो पनि छैन, त्यस्तो नेपालीको अनुभव पनि छैन।
अब भनेपछि तर अहिले अभिव्यक्ति भनाइहरू, असन्तुष्टिहरू सुन्दा र सरकार पक्षको उल्टो हुङ्कार सुन्दाखेरि चाहिँ अराजकता आउँछ कि भने जस्तो चाहिँ देखिँदैछ। तर 24 घन्टा पर्खिनुपर्छ, अहिले नै भन्नु अलि छिटो हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।